मर्निङ साथीहरू, अहिले चाहिँ 5:30 भयो है। हामी चाहिँ आज नौलो ठाउँमा जाँदैछौँ मर्निङ वाकको लागि। रानी पोखरी जाँदैछौँ, तर जमलमा हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ होइन। शोभा दिदी र म चाहिँ उठिसकेर तयारी भएर बाटोमा हिँड्दैछु। अब शोभा दिदी त्यहाँ हुनुहुन्छ, अनि हामी त्यहाँबाट सँगै जाने। यो भिडियो सबैले हेर्नु होला है, रानी पोखरीको भिडियो। ल, म चाहिँ यहाँ शोभा दिदी घरको छेउमा आइसकेँ। सबै मान्छेहरू सुतिरहेछ नि त। ल है, सुनसान छ, सुनसान। यहाँ बस्नुहुन्छ दिदी, शोभा दिदी चाहिँ गल्लीबाट निस्किनुहुन्छ एकछिनबाट। ल हेर्नु, यो घरमा मान्छेहरू सब सुतिरहेछ, सबै सुनसान छ है। यो अगाडिको घरहरू चाहिँ यो छ नि, यो बिल्डिङहरू, यो चाहिँ सबै एम्बेसीको हो, अमेरिकन एम्बेसीको स्टाफहरू चाहिँ यहाँ बस्नुहुन्छ। ऊ हाम्रो दिदी
आउँदैन होला त, सुतेछु म त।
जाम जाम
जाम जाम मेरो युट्युबमा भिडियो आउने भयो, जाम जाम।
आइहाल्छ नि, मैले खिचेको चाहिँ बाँकी राख्छ त।
अनि हो चिया
ए उता छोरीले हेर्छ नि त।
मेरो भिडियो कस्तो आउला है।
अब ए दामी। अब चाहिँ मेन हाइवेमा आइपुग्यो हामी। गाडी चढ्नु आँटेको छ। ढिलो भयो नि त आज चाहिँ, 1 घन्टा 1.5 घन्टा ढिलो भयो।
हो त, दौडाएको।
सुरु भयो। दिदी यो जान्छ र नि गाडी? के स्कुल गाडी हो यो? स्कुलको गाडी रहेछ। ल हेर्नु साथीहरू, जमल
हामी चाहिँ कहाँ हिँडेको? मर्निङ कमल रानी पोखरी आइपुग्यौँ।
जमल हामी झरिसक्यौँ है। जमल पुलमा र हामी झरिसक्यौँ। अब यहाँबाट सट्टै पारी कति सुनसान हुँदो रहेछ है बिहान त।
बिहान त सुनसानै हुन्छ नि, अलि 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 पर्दे हुँदो रहेछ।
ए हेर्नु त ल, हामी यहाँ झरेको भर्खर। यो चाहिँ राष्ट्रिय नाचघर हो है साथीहरू। यहाँ चाहिँ के के प्रोग्रामहरू हुन्छ। हामी चाहिँ आएको बाटो यही हो भर्खरै। यो चाहिँ जमलको मेन बजार हो साथीहरू। यो पुलमा चाहिँ के के बजारहरू लागिरहेको हुन्छ होइन। अनि अब यहाँ सुरु भयो रानी पोखरी, रानी पोखरी होइन। हो, मैले भनेन मर्निङ वाक आउनु मिल्छ भनेर।
हजुर,
ए सबैजना मर्निङ वाकको लागि अब हामी पनि जाँदैछौँ त्यतातिर। ल आउनु दिदी। हेर्नु साथीहरू, जमल बजार, यो पारिपट्टिको त जमल चोक हो है। यति बेसी अहिले भिडभाड हुन्छ। यो चाहिँ दरबार हाई स्कुल हो, काठमाडौँको मेन हाइवे बाटो यो चाहिँ।
काठमाडौँको
ल
कति राम्रो दरबार हाई स्कुल।
ओ उफ्रिन थाल्यो हाम्रो दिदीहरू। यो चाहिँ दरबार हाई स्कुल हो काठमाडौँको सबभन्दा पहिलाको स्कुल अरे यो चाहिँ होइन।
यहाँको मान्छे होला। हो त,
कुन कुन चाहिँ राजाले बनाएको भने दिदी यो
भानुभक्त कविले कि
बनाएको है?
उसको नाममा बनाएको शमशेरले
ए ए कुन कुन चाहिँ शमशेर, कुन कुन चाहिँ राजा के उसले बनाइदिएको अरे।
राणाले
नेपालको पहिलो स्कुल, एकदमै पहिलो स्कुल है यो चाहिँ।
जेठो स्कुल, जेठो हस्पिटल।
भन्नु पनि आएन मलाई।
खोइ नामै बिर्स्यो।
अब 6 बज्यो, गाडी सुरु भयो नि त। ल है,
हो, बाटो चाहिँ कहाँबाट रहेछ?
ऊ परबाट छ, ऊ परबाट क्या।
राम्रो रहेछ।
ल हेर्नु साथीहरू, अब हामी यो भित्र जाँदैछौँ। मलाई चाहिँ कहिले जाम जाम भइसक्यो। अब आइपुग्नु आँट्यो मेन गेट, रत्न पार्क भन्ने छ यहाँ चाहिँ। न्यु रोड असन जाने बाटो भनेर दिएको छ है यो बोर्डमा चाहिँ। अब यहाँबाट भित्र छिर्छौँ हामी उयो भर्याङबाट। यो चाहिँ रत्न पार्क हो। मान्छे गाडी कुर्दैछ। अब हामी यहाँबाट
गणेश स्थान, जय गणेश।
अब हाम्रो यात्रा सुरु भयो साथीहरू। यहाँबाट दिदी यताबाट जाउँ न।
है, एकछिन है। ए कस्तो नआउने के
यो अपोजिट पऱ्यो नि त अहिले।
हो, क्लियर नआएको के।
सफा छ, त्यति सफा दिएछ नि बिहान भएर है।
बिहान भएर
हो नि त। अब यहाँबाट जाने हो हामी चाहिँ साथीहरू। ओ हेर्नु यहाँ के के ल्याएछ। यहाँबाट चाहिँ तल जाने, यहाँबाट जाने मिल्दैन दिदी। हामी चाहिँ अब हिँड्दैछौँ। आमा कति धेरै आइहाल्यो त झनै मान्छेहरू।
कति हिँड्दो रहेछ नि।
के फुलको नाम के भयो? कस्तो दामी है। सबै हिँड्दैछन्, सबै हिँड्दैछन्। आम्मामामामा।
ल है मनी
ल दौडिनु न।
पहिला चाहिँ
अँ यहाँबाट भित्र पूजा गर्न जानु दिन्छ नि होइन? ओ दिदी कहिले खुल्छ अरे यो चाहिँ?
भाइटिकामा
ए भाइटिकाको दिनमा, भाइटिकाको दिनमा खुल्छ अरे यहाँ पूजा गर्नलाई। यस्तो दामी यो चाहिँ। अहिले पछि यो सबै मेन्टेनेन्स गरेर बनाएको के, पहिला चाहिँ पानीहरू सुकेको थियो नि त, अनि यहाँ चाहिँ कति धेरै जुङ्गे माछाहरू थिएन, अनि त्यो सबै त्यो पानीहरू सुक्थेन, सबै जति पानीहरू पनि त्यति सुक्ने। अनि त्यो माछाहरू सबै भक्तपुरमा सारेर अनि फेरि यसलाई जम्मै यो वन मेन्टेनेन्स गरेको थियो के अरे लकडाउनमा। अहिले चाहिँ दामी भएको छ। हेर्नु ल बोट बिरुवाहरू कस्तो, यहाँ त बस्नु पनि नमिल्दो रहेछ है। सबै दिदी भिडियो खिच्दैछ फेरि। कस्तो दामी बोट बिरुवा रोपेर हेर्नु नि यो घन्टी फुल पूजा गर्नलाई। तर यहाँ चाहिँ छुनु पनि, यहाँ चौरमा त बस्नु पनि हुँदैन है, एकदम मनाही छ अरे, मनाही छ अरे। दिदी पूजा गर्नुहुँदैछ। ल हेर्नु कस्तो दामी बोट बिरुवाहरू छ वरिपरि। हामी चाहिँ आज फर्स्ट टाइम हो फेरि मर्निङ वाक हिँडेको। यो भएपछि दिदी 5-6 महिना खुलेको,
ए त्यति हो।
5-6 महिना, 5-6 महिना भएपछि खुलेको। यो चाहिँ बिहान र बेलुका मात्रै खुल्ला हुन्छ। बिहान चाहिँ
बेलुका त मान्छे धेरै हुन्छ होला।
6 है, 6 बजीदेखि 8 बजीसम्म, अनि बेलुका चाहिँ 6 बजीदेखि 8 बजीसम्म। ल हामी अन्त ऊ पारीबाट आएको साथीहरू। ए कस्तो दामी छ नि यहाँ त, माछाहरू यति बेसी छ कि यो भित्र, कति ठुलो छ यसको त्यो एरिया पनि। दुईतिर गरी भए जस्तो छ। यहाँ चाहिँ जाने मिल्दैन साथीहरू। पहिला चाहिँ यतातिर त्यो मेराहरू लाग्थ्यो क्या दिदी, सानो सानो बच्चाको खेल्ने कुरा राख्थ्यो क्या यहाँनिर।
किन जानु, यहीँबाट खिच्न आइहाल्छ नि।
अहिले त बन्द गर्छ। यहाँ त जाने मिल्दैन
जान त मिल्ने भएर यो यिनीहरूले यता राखिदिएको हो होइन, तर किन जानु त होला।
हो, किन जानु होइन?
त्यो जललाई यस्तो चढाउनु पर्यो नि त। लाग्छ आफू त गइसक्यो नि।
म त कति 4 चोटि गइसकेँ। ए 4 चोटि। ल बेलुका जाउँ ल। ए यो चाहिँ अघि मेन गेट होइन? काठमाडौँको स्काई वक चाहिँ यहाँ छ साथीहरू, हेर्नु त ल। स्काई वकको छेउमा हो यो चाहिँ, यहाँनिर घन्टाघरकै छेउमा। ए अहिलेको भाइरल स्काई वक यहीँ छ, नजिकै हो, वारिपारि। ल आउनु त, खिचिदिन्छु न हौ फोटो, खिच्यौ ल। अब दिदी फोटो खिच्यौँ म। दिदी फोटो खिचिदिनु भन्नुहुँदैछ। सबैतिरलाई फोटो खिचिदिनु अरे। ओ पर बोटमा फोटो खिचिदिनु पऱ्यो त्यो हरियो झारमा राम्रो निस्किन्छ नि त त्यहाँनिर। ओ दिदी फोटो खिच्यो भन्नु होला, मैले भिडियो गरिरहेको छु। एकछिन पक्न, म राम्रो पोस्ट निकालिदिन्छु है। दिदीलाई थाहै छैन। अब घाम झुल्क्यो है साथीहरू, ऊ माथि
अनि कति चर्केर आएछ घाम पनि खिच।
खिचिसकेँ।
ए अँ
अब हामी चाहिँ अलिकति हिँडेर अनि हिँड्दै हिँड्दै घर जाने हो साथीहरू। त्यहाँ खिच्ने फोटो खिच्ने रे। लु त्यहीँ जानु है, तल तल नजानु दिदी। पोस्ट दिनु त खतरा पोस्ट। अब लास्ट इन्डिङ। ए छिटो अहिले पर पर सिटी लाउँछ होला फेरि। फोटो खिच्ने?
निकाल्नु न।
ए।
ए ल ल, म ए पोखरी ल पहिला भिडियो गर्दैछु, दिदीलाई थाहै छैन। अब हामी चाहिँ आइसक्यौँ साथीहरू, हेर्नु रानी पोखरी कस्तो दामी छ।
राम्रो रहेछ।
तपाईँहरू पनि आएर खिच्नु होला, भिडियो गर्नु होला।
दामी।
यहाँ पनि सिकाउँदो रहेछ नि कराटेहरू दामी खतरासँगले है। ए दिदी, त हल फिल्म हल हो, विश्वज्योति मल
हो त हो, विश्वज्योति हो।
फिल्म हल हो।
हो, विश्वज्योति हल लेखिरहेको छ।
ए मैले सुन्नु त सुनेको, यहाँ पो रहेछ त नि। ल हेर्नु साथीहरू, घन्टाघर अगाडिपट्टि।
नेपालको घन्टा, काठमाडौँको
नेपालको घन्टाघर, काठमाडौँ के होइन उयो घन्टाघर भन्छ नि के।
लौतले
ए धरहरा पो त्यो त। यो चाहिँ रानी पोखरी घन्टाघर होइन। स्काइवाक कहाँ पो थियो? ए स्काइवाकको माथि यता टुप्पो देख्छ, यो छ नि यो घरको माथि, त्यही हो। तर हामीले चाहिँ फेरि केही जस्तो नलाग्ने है।
पहिला कत्रो भ्यालु हुन्छ यहीँ बसेको भएर के 1000 रुपियाँ अरे भने जाने भनेको 1000 रुपियाँ भनेर म त तर्सेर
अनि क्या टिकट पनि आम्मा 1000 रुपियाँ 1000 रुपियाँ टिकट काट, टिकट को जान्छ जाब त्यस्तो होइन।
है।
अलिक पछि घटेको बेला जानुपर्छ क्या दिदी।
अनि त्यो धराएर नि सुरु सुरुमा कति महँगो थियो पहिला,
पहिला के अरे, पहिला म धरहरा चढ्ने बेलामा सुरुमा त 100 रुपियाँ थिएन, सस्तो थियो बरु त्यो है।
पहिला सुरुमा त महँगो थियो, पछि घटाएका हो क्या।
500 500।
म नि त्यो घटाएको बेलामा चाहिँ गएको थिएँ।
हो, सुरुमा 500 थियो, अनि 500 भएको बेलामा चाहिँ गइनँ। अनि पछि 100 रुपियाँ थियो होइन दिदी, 100 रुपियाँ भएको बेला एकचोटि गएँ होइन, एक्लै गएँ, अनमोलसँग गएँ।
पछि 100मा चाहिँ म चाहिँ नानीसित गएको।
अनि पछि फेरि घटेर 100 रुपियाँ ए 50 रुपियाँ आएको थियो, त्यतिखेर पनि गएँ क्या म। अब यो पनि पछि 4-5 महिनापछि घट्छ, 1000 रुपियाँ तिरेर त हामी गइँदैन।
एकचोटि मात्रै के भन्छ, 1000 रुपियाँ तिर्नेहरू सबै गइसक्छन्।
आमा जा बस्यो है। 1000 रुपियाँ, 1000 रुपियाँ अलिक 500मा पुरा दिएको भने मान्छे कति हुन्थ्यो क्या त जाने है।
हो नि, त्यो 1000 रुपियाँ कति बनायो त्यो
अनि एउटा फ्यामिलीको 4 जनाको हुँदा 4000 कुदैन।
गयो नि।
ए त्यो 4000ले त के के पो हुन्छ यहाँ है।
हो,
हामी चाहिँ नजाने यसका वक्तमा, पछि घटेपछि मात्रै जाने
आधी घन्टा मात्रै हो रे हिँड्नु पनि, आधी घन्टाको लागि 1000 रुपियाँ।
हो। हो आमा कति राम्रो देखेँ हाम्रो दिदीलाई, बाफ्रे टक टक लगाउनु न। भयो भयो भयो। आयो
कस्तो लाग्यो त जम्मा रानी पोखरी?
कस्तो दामी, कस्तो त हामी फर्स्ट टाइम आएको नि।
हो, फर्स्ट टाइम हो? ए रमाइलो रहेछ है।
बिहानै अहिले कति बज्यो भन्नु न?
7:15 भयो।
7:15 बल्ल।
लु
हो अफिसै हो दिदी, यो त अफिसै हो यो त। ए यो त रत्नपार्कको अगाडिपट्टि पर्छ नि त।
रत्नपार्क त हो त यो,
यस मिस,
मेन बाटो उता रत्नपार्क भनेको।
यहाँबाट गाडी घुरिरहेछ। ए हाइवे मेन, त्यहीँ छ यो घरको अगाडिपट्टि। अब हामी निस्क्यौँ साथीहरू रत्नपार्क, यस्तो भिडभाड छ।
झुनाको यो उता चाहिँ एउटा साइडमा हुँदो
अब हामी यहाँबाट माथि चढ्ने है साथीहरू, त्यति माथि होइन,
यताबाट जाने हो नि, पर पर छ नि।
आफ्नो साइडपट्टिबाट। ए ल ल ल, हामी चाहिँ अब अघि अर्कै बाटो जाँदैछौँ साथीहरू। अब होइन गाडीको चाप कति बढ्यो भने त हेर्दा हेर्दै।
बढ्दै जान्छ नि अब त। अब स्कुलले निस्किनु पर्यो,
मेन स्कुलहरू अहिले बिहान चाहिँ स्कुल पछिदेखि अफिसहरू हुन्छ।
स्कुलले अनि त्यहाँपछि अफिस बढ्दै बढ्दै।
त्यहाँदेखि व्यापारीहरू है, ए सामान बोकेर यता र उता यता र उता।
व्यापारीहरू हो।
ल साथीहरू, यो चाहिँ जङ्गलको मेन पुलहरू हो।
जमलको।
यो बस गएकोबाट चाहिँ हामी आएको होइन, सरे जान्छ। अनि हेर्नु यो पसलहरू छ, राष्ट्रिय नाचघर हो यो अगाडिको चाहिँ। यहाँ चाहिँ नाटकहरू प्रोग्रामहरू के के भइरहेको हुन्छ प्रायः जस्तो। अब हामी अघिकै आएको बाटो जाँदैछौँ यसरी। म चाहिँ अब भर्याङबाट उक्लेँ साथीहरू, अब फेरि लेफ्ट राइट गर्दै घर पुग्नु 1 घन्टा लाएर भए पनि। आज चाहिँ घाम पनि छैन, पानी पनि छैन, शीतल छ। हिँड्दै हिँड्दै घर जाने हामी चाहिँ। यो चाहिँ जङ्गल हो है साथीहरू। अहिले चाहिँ अलिकति खाली खाली छ बाटोहरू होइन। अहिले चाहिँ स्कुलको गाडीहरू मात्रै हिँडिरहेछ। अब म भिडियो गर्दा गर्दा जान्छु, अलिक माथि पुगेपछि त यति बेसी गाडी हिँड्छ कि है, पुरै नगर सब। यो चाहिँ जङ्गल हो, यो चाहिँ बाइकहरूको सोरुम हो है साथीहरू, होन्डाको सोरुमहरू हो यो चाहिँ। यस्तो छ सुनसान अहिले। ल साथीहरू, म चाहिँ अब होइन मर्निङ वक गरेर आएँ भर्खर, चियासा पनि खाइसकेँ। आजको यात्रा चाहिँ कस्तो लाग्यो है? म चाहिँ फर्स्ट टाइम गएको रानी पोखरी होइन, पहिला पनि जानु चाहिँ गएको थिएँ, तर थुप्रो वर्ष भएको थियो बन्द भएको होइन, झन्डै 8-9 वर्ष भएको थियो बन्द भएको त्यहाँनिर। अनि अहिले चाहिँ खुलेछ होइन, 4-5 महिना भएछ खुलेको। अनि मलाई चाहिँ एकदम जानु मन लागेको थियो। अनि म र शोभा दिदी चाहिँ गएर होइन, अनि 3 राउन्ड लगाएर आयौँ होइन। अब यो भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले लाइक गरिदिनु होला। अनि काठमाडौँमा हुनेहरू के अरे तपाईँहरू पनि जानु सक्नुहुन्छ। बिहानै जाने गाडी पाइहाल्छ, अनि गाडीमा जाने, अनि रत्न पार्क ठ्याक्कै उत्रिने, अनि रत्न पार्कदेखि फेरि त्यो त अब रत्न पार्कको छेउमै हो नि त, बसदेखि झर्ने बित्तिकै त्यही छेउमै गेटदेखि भित्र छिर्ने होइन। अनि 8 बजीसम्म, 8:30 9 बजीसम्म खुल्ला हुँदो रहेछ। अनि मजाले घुमेर है अनि फेरि घर जान सक्नुहुन्छ है। यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला है, राम्रो राम्रो लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। यो भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेट्नेवाला छौँ। अब भोलिदेखि हामी फेरि अर्को अर्को भ्लगहरू लिएर आउनेवाला छौँ होइन, मर्निङ वकमा, तर नयाँ नयाँ ठाउँहरूमा जाने भनेर सोचेको छौँ होइन। कति त शङ्ख पार्क मात्रै कुद्नु वाक्कै लाग्ने होइन, एउटै भिडियो पनि कति देखाउनु होइन, हेर्नलाई नि वाक्कै, जानलाई नि वाक्कै। अब चाहिँ म अरू नयाँ नयाँ ठाउँतिर जाने प्लानमा छौँ होइन, त्यसको लागि सब्सक्राइब गर्नु होला। म चाहिँ नयाँ नयाँ ठाउँतिर जाने, अब चाहिँ त्यो एकै ठाउँ नजाने। आज चाहिँ रानी पोखरी गएँ, अस्तितिर शङ्ख पार्क जाने भने अब भोलि चाहिँ कता हुन्छ, तारेभिरतिर हुन्छ कि बा कतै होइन, जस जान्छौँ हामी। त्यसको लागि त सब्सक्राइब गर्नु होला। यो भिडियोदेखि बिदा माग्दैछौँ। Bye bye.